ल 360 हेरिहाल्नु, यो गाडी स्वाट्टै घुमेर यहाँ हाम्रो छेउमा आउँछ अहिले। ल मुनिबाट आउँछ। अघि चाहिँ हामी त्यहाँबाट आएको, त्यहाँ गाउँै गाउँ त्यो बजारै बजार। Hello everyone, welcome to Jun Rider YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी दुई भाइ यहाँ हाम्रो दाजु सिक्किमबाट आउनुभएछ। टाइम भन्नुपर्दाखेरि 3:10 हो। हामी सेलरोटी ब्रिज घुम्नु गइरहेको छौँ लाभाको छेउ। आजको ब्लगमा चाहिँ हजुरहरूलाई हामी बाटोघाटो अनि सेलरोटी ब्रिज देखाउनेछु। ब्लग इन्जोय गर्नुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनुहोस्। यो चाहिँ हो सुबुक तेर्सो। उता उता त दिनहरू कालो कालो देख्दैछ त, पानीले गोज्छ क्या। हाम्रो यात्रा सुरु भइसकेको छ सिलगढीदेखि। मैले ब्लगमा हजुरहरूलाई भनिसकेको छु है, आज चाहिँ सेलरोटी ब्रिज चाहिँ घमासान पाराले घुमेर आउने हो दुई भाइ स्कुटरमा। यो हिरो जुमको त माइलेज एकदमै बबालै छ। कम्पनीले त 60 क्लेम गरेको छ, तर 60 चाहिँ होइन, 45-50 चाहिँ हिर्काउँछ यसले 1 लिटर पेट्रोलमा। यहाँ चाहिँ पुलिसले एकदम चेकिङ हान्दैछ। हेलमेट र लाइसेन्स छैन भने चाहिँ तिराइहाल्छ जरिमाना, फाइन काट्छ। दिन चाहिँ एकदमै शीतलै छ, हावा हुरुरु हावा चलिरहेको छ। उता उता चाहिँ एकदम अँध्यारो देखिरहेको छ।
पानी आउँदैछ क्या।
त्यो त गाह्रो छ नि। पानी आउँदैछ क्या हो? पानी आएको छ भने गाडी भिजेर आउँछ नि, आएको छैन होला हौ। यस्तै हो, यतापट्टिको दिन यस्तै हो। जति अगाडि बढ्दै गयौँ उति दिन अन्धकार हुँदै जाँदैछ। माथि त आकाश अँध्यारो भइरहेको छ है। दिन चाहिँ एकदमै शीतल छ। अब हेरौँ आजको हाम्रो यात्रा सक्सेसफुल हुन्छ क्या हुँदैन। न रेनकोट छ न के छ, त्यतिमा लागेको छौँ हामी दाजुभाइ। दिन चाहिँ एकदमै शीतल छ, पानी पर्नु लागेको अवस्था भन्नुपर्दा। 10 मिनटमा हामी यहाँ आएछौँ। 3:10 हामी पर थिएँ सालुवाडामा, 10 मिनटमा यहाँ आइपुग्यौँ। बाटो चाहिँ एकदमै खुल्लै छ। यो स्कुटरले 80-90 चाहिँ हल्का हिर्काउँछ। ए 80 हानिहालेँ, 81। स्टेबिलिटी चाहिँ एकदमै डर लाग्दैछ, बब्लिङ हुँदैन। यो सानसानो यस्तो बम्परहरू त याद पनि पाउँदैन। सस्पेन्सन पनि अलिक राम्रै भनौँ। हाइवे हो, दाप्नु चाहिँ एकदम एक्सिलेटर चाप्नु चाहिँ मजा अलिक खतरा हुन्छ, परबाट गाडीहरू फेरि भत्किएर आउँछ कि। चिसो मजा आयो है। यहाँ त खाल्टाखुल्टी छ कि, बाटोमा पुरा टोर्का परेको छ हेर न, यहाँ देख्दैन नि। अन्त बाटोमा टोर्का परेको छ क्या, टोर्का। अन्त पानी आएको बेलामा त्यो टोर्का भरेको हुन्छ। अन्त स्कुटरहरू बाइकहरू स्पिड आउँदाखेरि टोर्कामा पऱ्यो भने त उछिटेर जान्छ नि हो। अनि डेन्जरै छ। हामी चाहिँ यो सुबुक तेर्सो अब काट्नु लागे, पर रेलगेट निक्लिनु लागिसकेको छौँ। त्यहाँ पम्पमा तेल भरेर चाहिँ लाग्ने हो। फेरि बाघपुल स्वाट्टै काटेर लाग्नुपर्छ उता वासाबारीबाट चाहिँ बाख्रीकोट, बाख्रीबाट चाहिँ उकालो लाभापट्टि। के गर्छ यो गाडी, सिक्किमे गाडीले? यस्तोहरू बाइकहरू भए चाहिँ हाँक्दा हुन्थ्यो, योले त स्कुटरले त हुँदैन। यो चाहिँ माइलेजको लागि मात्रै हो, स्पोर्ट्स चाहिँ होइन हाम्रो चाहिँ। ल अब भने चाहिँ यो हाइवे पनि सक्यो, रेलगेट पुग्नु लाग्यौँ। ए दिन चाहिँ उतालाई रहेछ, यहाँ ट्राफिक चेक हुँदैछ, के चेक चाहिँ गर्दैछ, गर्नु चाहिँ गर्दैछ। हेलमेट नभएको अनुसार दुई दुईजना चढाएर लिएको रहेछ। यसरी चाहिँ यिनीहरूलाई चाहिँ रोक्नै पर्छ। अगाडिको ड्राइभरले बेलेछ, दुईजना केटीहरू पनि हालेछ, हेलमेट छैन। तिन तिनजना बाइकमा चढ्ने हो त, ठिकै पारे। दुईजना केटी च्याप्टाएर ल्याएछ पछाडि, त्यसो पनि गर्ने हो नि। यहाँ पेट्रोल पम्पमा पेट्रोल भरेर चाहिँ लाग्ने हो हामी चाहिँ अब। गाडी गइहालोस्, यहाँ पेट्रोल लाउनुपर्छ। ल झरौँ त गुरु, के तेल भरौँ भाइ, लगाइदेऊ न। हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि पम्पमा तेल हालेर यहाँ रेलगेटमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ ट्रेन आउँछ र यो
यहाँबाट पाउँदैछ लोकल।
यहाँबाट हिँडेर गयो भने त कति पनि लाग्दैन नि वासाबारी त उपारी चन्दा कम्पनीहरू भन्ने भेट्छ नि पर।
ए हो।
यहाँ चाहिँ एकदम पैसा उठाउँछ, छक्काहरू बसेको छ, छक्काहरू। रेलगेट काट्यौँ। यो हो हनुमानजीको मन्दिर, नमस्कार है। हामी चाहिँ अब यहाँबाट गएर बाघपुलबाट तरेर ऊ पारीको बाटो जानुपर्छ।
हो त, एकछिनमा न।
अब बाघपुल पुगेर फेरि यहाँ यतै आउनु पर्यो। आमा माथि चल्यो। ठ्याक्कै हामी चाहिँ यहाँ काली मन्दिर आइपुग्यौँ बाघपुलको। आमामा हाई क्वालिटी बाइकहरू जाँदैछ। यहाँ माथि देख्नु हुँदैछ होला, यो चाहिँ शिव मन्दिर हो, शङ्कर भगवान्को। गाडी त छैन त। यहाँ माथिको चाहिँ हो काली मन्दिर देवी, एकदमै छेतछेती छ यहाँ चाहिँ भन्छ, साँच्ची नै पनि हो। सीताको कुरो चाहिँ पुगि नै हाल्छ भन्छ यिनीहरूलाई त कटाएको त यहाँ आइपुगेछ। काली मन्दिर क्रस गरेर जाँदैछौँ हामी अब।
यहाँ त एक्लै होला है।
ग्याङ हुन्छ नि
पानी पर्दो रहेछ, घरिघरि आउँदैछ।
कहाँ, त्यो अलिअलि त आउँछ नि। अब चाहिँ हामी जान्छौँ दाहिनेपट्टि। यहाँ यो चाहिँ हो बाघपुल।
लोड भयो नि त तिमी। यो चाहिँ हो बाघपुल।
पुरा आएको छ नि मधेसीहरू फर्केर गान्तोकबाटै आएको। सिक्किमबाटै।
बाघपुल चाहिँ एकदमै सानो छ, दुईवटा गाडी छिर्नु हम्मै हम्मै पर्छ। यो बाघपुल बनाएको त भयो होला 5-6 वर्ष भएन दाजु,
ब्रिटिसले बनाएको।
5-6 वर्ष भयो होला।
साँघुरो छ अहिले त हाइवे।
अब चाहिँ हामी पस्यौँ यता गुवाहाटी जानेपट्टि बाटोमा,
कुना पुरा पो भोट
भोट गिराउनु गएको। यता चाहिँ चिसो चिसो रहेछ, यो टिस्टाको हावाले हिर्काउँदो रहेछ। मक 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 गर्ने बासना आयो त चामलको, खाना पकाउँदो रहेछ। अब चाहिँ बाटो यस्तो दामी छ कि सलललललल राति दामी देख्छ यो बाटो त। आमामा, यो रिफ्लेक्टर लाग्छ नि, रिफ्लेक्टर त्यो पहेँलो पहेँलो भुइँमा गाडेको छ नि, राति बल्दाखेरि यो बाटो कस्तो बल्छ नि लाइटमा, गाडीको लाइटमा टिलिलिलिलिलिली बल्छ नि हौ। उफ, युट्युबरहरू मुद्दो रहेछ। आम्मा बाँदर हेर न बाँदर आराम दिएर। अब यो स्कुटर बेचेर म पनि बाइक किन्ने हो।
हात्तीको त्यो रहेछ है।
अब चाहिँ स्पिड दन्काउँदा हुन्छ, 80-90 हानिहाल्छ स्कुटरले पनि घमासान पाराले। ए आम्मामामा हेर न बाटो, बाटो कति दामी छ है, बाटो बाटो हो हाइवे होला कि है,
बाटो मजाले मिलाएको रहेछ।
च्याट्टै मिलेको छ। स्पिड ब्रेकर यहाँ आर्मीको एरिया पर्छ नि।
40 मात्रै अरे।
40 मात्रै त दिइरहेको छ स्पिड हो, 64 त हानिहाल्यो। ल हामी चाहिँ भन्नै पर्दाखेरि अब वर्षाबाडी पुग्नु लाग्यो। अब चाहिँ ओह्रालो ओह्रालो हेर न बाटो है, होइन दाजु? ओह्रालो ओह्रालो छ, ओह्रालो पर्दो रहेछ उता। 83 84 85 हेर न स्पिड हानेको, 90 90सम्म चाहिँ हिर्काउँदो रहेछ ओह्रालो। 91 फुल एक्सिलेटर दिइहाल्को कतिमा हान्दो रहेछ। पर्फर्मेन्स चाहिँ गरौँ त दुईजनामा। 94 दिनको परेन, दाजुको लोड निकै छैन, अब 107सम्म हिर्काउँछ यसले। हामीलाई स्पिड कुदाएर फाइदा छैन, हामी घुम्नु निक्लेको मान्छे हो। त्यो मधेसको चियापत्ती चेक गर्नुहोस् त हजुरहरूले। बबालै छ यहाँ चाहिँ लोकेसन चाहिँ।
घुम्नु आउन चाहिँ यहाँ चाहिँ ठिक छ।
टिस्टाकै बगर भेट्छ। ए यहाँदेखिको ओह्रालो, यहाँदेखिको ओह्रालो आर्मी छ क्या,
यहाँदेखि गएको होला तपाईँ। आर्मी एरिया हो।
यहाँदेखिको ओह्रालो
यहाँदेखिको पुरा पुरा
आदिवासीहरू पुरा छ है। सुँगुरहरू त
आदिवासी र नेपाली बसेको छ हौ।
नेपालीहरू पनि छ, आसामहरूतिरको।
पुरा पुरा।
ए यहाँदेखिको ओह्रालो होला।
किन गएको? किन?
खेत थियो नि त्यता साथीको
कसको? ए यहाँबाट बाटो छ उकालो जाने, वासाबाडीको माथिल्लो गाउँ जाने।
बगायो होला अब त।
ठ्याक्कै भन्नुपर्दाखेरि हामी वासाबाडी आइसक्यौँ। बाटो चाहिँ एकदमै बबालै, हाइवे चाहिँ एकदमै बबालै छ यहाँ। रोकथोक छैन यहाँ चाहिँ, जति कुदाउनु सके कुदाऊ, फुल एक्सिलेटर चापेर जाँदा भयो। यहाँ पुलिसहरू हुँदैन यहाँ चाहिँ। वासाबाडी भन्छ यो जग्गालाई चाहिँ, यो ठाउँलाई चाहिँ। यहाँ चाहिँ एउटा सानो बजार जस्तो छ, टाक्रा टुक्री दोकानहरू छ यहाँ चाहिँ। जान जा वासाबाडी, यसलाई वासाबाडी भन्छ, वासाबाडी।
के भन्छ वासाबारी, त्यो जग्गालाई वासैबारी भन्छ नि, अब नजिक भएर होला नि।
यहाँ त पानी आउने सम्भावना छैन रहेछ यहाँ, दिन राम्रो छ हो, पानी आउने सम्भावना छैन यता भनेको नि।
ए
यहाँ पनि गर्मी हुन्छ नि दाजु।
त्यही बगेर त हो, बगेर
रोड चाहिँ एकदमै बवाल छ। यो रोड चाहिँ जान्छ गुवाहाटी मेन चाहिँ, शिलङ गुवाहाटी सबै नै इत्यादि। लाभा साबा पनि यहाँबाट जान्छ, सिक्किम पनि जाँदा हुन्छ यहाँबाट, लाभाबाट घुम्दै घुम्दै।
बल्ल हो यो।
बलुवा खोला ठुलो पक्ला खोला, यो पक्ला खोला भन्छ, पक्ला खोला। आमामा हेर न के पक्ला खोला भन्छ, पक्ला खोला।
ए रोक्यो ब्रिज देख्यो
बर्खामा त जोड आउँदो रहेछ है बलुवाहरू निकालेको हेर।
सिलगढी सप्लाई
ल हामी चाहिँ लाग्यौँ अब बाख्रीकोटबाट देब्रेपट्टि लाभातिर फ्लाइओभर ब्रिज हेर्नु। ब्रिज चाहिँ फ्लाइओभर हो, तर सेलरोटी ब्रिज भन्छ, यस्तो घुमेर गएको रहेछ। आजको ब्लगमा चाहिँ त्यो घमासान पारा हजुरहरूलाई देखाउनेछौँ। ब्याट्री थिएन के हो?
गएछ।
ए भयो। लु हामी चाहिँ पुलमाथि जाँदैछौँ, फ्लाइओभर ब्रिज। ल लोकेसनहरूमा त यस्तै आउँछ है, जोडा जोडा।
उनीहरू पनि यतै आएको, यतै आएको।
अघि पर आउँदै थियो त यिनीहरू के हो बाघपुलको त्यहाँ, मलाई हामीलाई छोड्ला छोड्ला जस्तो गरेको के हो। उनीहरूको त्यो एक्टिभाले के छोड्थ्यो स्कुटर हाम्रोलाई, एक्टिभालाई भेट्दैन।
मधेस देख्दैछ।
यहाँतिर चाहिँ रेस्ट गर्ने ठाउँ यहीँ आएको रहेछ त, हतार गरिरहेको थियो त्यसले है। म हामीलाई के हो त्यो बाघपुल उताबाट छोड्ला छोड्ला गरेको। ल बाटो चाहिँ एकदमै बबालै छ, मौसम पनि एकदमै राम्रो, चिसो चिसो।
इच्छा थियो आज चाहिँ घुम्नु पाएँ।
ल यहाँ चाहिँ बाटो तान्नेको रहेछ, ए डेन्जरै भएको रहेछ।
चाहिँ बाटो तानिएछ फेरि। ए सिङ्गिङ एरिया यहाँ चाहिँ बाटो तान्ने हेर्नुहोस्, मधेस देख्दैछ तल।
ए दाजुको बेसी लोड भएर स्कुटर बत्किँदैछ। अगाडिको चक्कामा हल्का हुन्छ कि अगाडि टुप्पामा बस्नुपर्छ, अन्त मात्रै हुन्छ।
राति त झन् मजा रमाइलो हुने
एकदमै बबालै छ।
टल्केर है।
कस्तो दामी यो हुन्छ नि र यो रिफ्लेक्टर छ नि यो टल्केर त टिलिलिलिलिली बाटो चाहिँ झिलिकै बल्छ नि हौ। यसको बाजेको माथिबाट डाँडा काँडाबाट यता सिलगढीहरू पनि देख्छ अहिले, हेर दामी देख्छ नि माथि डाँडाबाट अहिले, यही बाटोमै हो। ल सबैजना फ्यामिलीहरू फर्किँदैछ ल घुमेर। ल मौसम चाहिँ एकदम चिसो चिसो दामी छ। यहाँ मधेसबाट सिलगढीतिरबाट आउनेलाई चाहिँ एकदमै बबालै भयो। ल यो माथिको देख्दै गरेको चाहिँ हो सेलरोटी ब्रिज। ल आज हामीले जे भनेको थियौँ हजुरहरूलाई, मैले भनेको थिएँ भिडियोमा आजको ब्लगमा चाहिँ ब्रिज देखाउँछु भनेर, त्यो चेक गर्नु यो माथिको ब्रिज, यो हो फ्लाइओभर ब्रिज।
ए
एकदमै टेक्नोलोजी चाहिँ खतरै छ। ल आम्मामा पोसोहरू कत्रो कत्रो अग्लो हो है।
दामी खतरै बनाएर रहेछ
ल फेमस ब्रिज हो यो चाहिँ, बाख्रीकोटको एकदमै फेमस ब्रिज।
यो सेलरोटी ब्रिज चाहिँ।
हजुरहरू आउनुहोस्, सजिलो छ। यता बाख्रीकोटबाट उकालो चढ्नुपर्छ ठ्याक्कै।
दामी रहेछ मूर्ति चाहिँ है। कपाल फर्केर उता फर्केको केटी, केटी औरत उता फर्केको त्यो ढुङ्गा
खै हो, ए हो, म त यादै गरिनँ।
फर्केको
ल अब चाहिँ हामी भन्नै पर्दा अब ब्रिजको छेउछेउमा आइपुग्यो। यहाँ एक टर्निङदेखिको चाहिँ ब्रिज भेटायो। बाटो चाहिँ तर नयाँ भएर होला पुरा तानिसकेको छ है। आमामा
बाटो चाहिँ तानिँदो रहेछ।
भत्किँदो रहेछ बाटो है, नयाँ भएर के हो त्यो उयो नभएको, सेट नभएको। टाइम भन्नु पर्दाखेरि चाहिँ 4:14 जाँदैछ, टक्कै 1 घन्टा लागेछ हामीलाई सिलगढीबाट यहाँ आइपुग्नु।
सालुबाराबाट आउनु चाहिँ 1 घन्टा टक्कै लाग्यो
टक्कै लाग्यो। त्यो बाटोमा अलिकति बिसायौँ सर्ट गर्नुको लागि। यही हो ब्रिज चाहिँ, ल चेक गर्नुहोस्।
यो
ल हेर्नु यहाँ ब्रिज, यो टेक्नोलोजी चाहिँ इन्डियाको पनि खतरै छ।
लामो एउटा
ल आम्मामामा, लु हेर्नु ब्रिज। यहाँ ब्रिजमा त रोक्नु मनाइ छ। ल हामी चाहिँ घुमौँ यहाँ एक राउन्ड। अब बसेर यहाँ फोटो सोटो भिडियो गर्नु चाहिँ एकदमै मनाइ छ, किनभने यहाँ कतिवटा गाडीहरू एक्सिडेन्ट भएको देखेको थिएँ हामीले युट्युबमा चाहिँ। ल यही हो ब्रिज चाहिँ, ऊ माथि डाँडाबाट चाहिँ खिच्नु पाइयो, ऊ त्यहाँबाट डाँडाबाट खिचिन्छ। अब चाहिँ सिनेमेटिक चाहिँ माथिबाट देखाइन्छ हजुरहरूलाई।
सेलरोटी ब्रिज चाहिँ
सेलरोटी ब्रिज एकदमै आन्द्रा बटारेको जस्तो छ। ए अहिले पुलिसहरू छैन रहेछ, यहाँ पहिला रोक्नु दिन्थेन नि, यहाँ रोकेर खिच्दैछ। यो चाहिँ ब्रिज भयो, माथिबाट चाहिँ हामी खिच्छौँ। यहाँ चाहिँ ब्रिजमै बसेर चाहिँ के फाइदा छैन। पुलिस बस्थ्यो पहिला उहाँ माथि, छैन रहेछ अहिले, त्यो सिस्टम छैन रहेछ। ठ्याक्कै हामी चाहिँ ब्रिजबाट यता आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी तपाईँलाई देखाउनेछौँ लोकेसन। सिनेमेटिक 360 यहाँ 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 राखौँ न,
तानिँदो रहेछ। परै जाउँ हो, पर डाँडा
अनि यहाँबाट एक कानुन पर डाँडाबाट पनि खिचौँ, डाँडाबाट पनि खिचौँ न, यहाँबाट पनि दिउँ ल।
कतै जानु
यहाँबाट चाहिँ पहिला यहाँ रोकेर खिच्नु मनाइ थियो, अहिले चाहिँ ल हेरिहाल्नु सेलरोटी ब्रिज एकदमै फेमस। गाडी आउँदैछ, एकदमै यहाँ टुरिस्टहरू आइपुगेको रहेछ सिलगढीबाट। यो देखेको चाहिँ तल तल देखेको चाहिँ बाख्रीकोट हो। यहाँ चाहिँ अब हाम्रो चेन्ज टिप युट्युबरको पक्ला खोला त्यही हो, पक्ला खोला त्यही हो।
यो खोला बग्दै गरेको खोला हो।
पहिला चाहिँ यहाँ मनाइ थियो, पुलिसहरू एकदमै बस्थ्यो।
फोटो वाइट हान्दै हो, त्यहाँदेखि फोटो आफ्नो राख्दा भइगयो नि।
फोटो खिचिदिनु, ए
यो मात्रै फोटो खिच्दा त हो, त्यहाँदेखि चाहिँ
फोटो केले खिच्छौ?
ती क्लिक त्यही त
ए ल
फोटो चाहिँ ब्ल्याङ्क हाने
त्यहाँदेखि थम्बनेल लाउँदा भइगयो नि, ठुलो पारेर होइन, यो ठाडो खिचिदिउँ क्या त्यो चाहिँ तलबाट मजाले।
पायो त्यहाँदेखि।
यो चाहिँ एकदमै फेमस है ब्रिज चाहिँ। हजुरहरू कहाँ कहाँबाट हेर्नुहुन्छ आउनुहोस् तपाईँहरू पनि घुम्नु। अहिले चाहिँ म चाहिँ ब्रिजको माथि जाँदैछु हो। यहाँ चाहिँ गाडीहरू रोक्नु मनाइ छ। यहाँबाट चाहिँ ब्रिज माथिबाट चाहिँ ब्रिज तलको भ्यू पनि देखाउँछु हजुरहरूलाई, हेर्नुहोस्, इन्जोय गर्नुहोस् ब्लग। ठक्कै हामीहरूलाई चाहिँ सिलगढीबाट चाहिँ यहाँ आइपुग्नु सालुगढाबाट चाहिँ 1 घन्टामा ठ्याक्कै आइपुग्यौँ। अलिकति पेट्रोल हाल्दाखेरि 10 मिनट जस्तो लाग्यो है। 1 घन्टा चाहिँ ठ्याक्कै 1 घन्टामा चाहिँ आइपुग्दो रहेछ। यो ब्रिजदेखिको यतापट्टि, यो चाहिँ ब्रिज माथिबाट खिचेको मैले है। उनीहरू गाडीहरू आएको दामी नै देख्दो रहेछ, हेरिहाल्नु। यो चाहिँ बगार, यो चाहिँ ब्रिज माथिबाट खिचेको मैले। एकदमै यहाँबाट चाहिँ गाडी घुम्दै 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 बाइकहरू आउँदैछ है, घुम्दै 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 आउँछ जुलुक जस्तै। यो गाडी चाहिँ यता निक्लिन्छ अहिले। ल 360 हेरिहाल्नु, यो गाडी स्वाट्टै घुमेर यहाँ हाम्रो छेउमा आउँछ अहिले। ल मुनिबाट आउँछ। अघि चाहिँ हामी त्यहाँबाट आएको, त्यहाँ गाउँ गाउँ त्यो बजार र बजार बिचमा हुँदै यस्तो आएको। अब यो गाडी यहाँ निक्लिन्छ, स्कर्पियो आउँदैछ, यहाँ निक्लियो गाडी। अनि यो उकालो गयो भने चाहिँ लाभा कालिम्पोङहरू जान्छ यो बाटो चाहिँ माथि चाहिँ सर्टकट बाटो हो यो चाहिँ, लाभाको सर्टकट। अन्त डामडिम घुमेर जाँदा पनि हुन्छ, माथि माथि डामडिम निक्लिन्छ, डामडिम अन्त गोरुबथानहरू पनि भेट्छ है, त्यो बाटो जान्छ। यो बाटो चाहिँ सर्टकट कालिम्पोङहरू जाँदा पनि हुन्छ यहाँबाट, सिक्किम जान पनि भयो यहाँबाट। यो बाटो सिक्किमको बाटोमा पनि ठोकिन्छ यो, एकदमै बबालै छ बाटो चाहिँ। ल केटाहरू बाइक दन्काएर आउँदैछ बच्चाहरू। हामी चाहिँ यहाँ परसम्म एकछिन जानेछौँ। यहाँ चाहिँ पहिला पुलिसहरू बस्थेन, अहिले चाहिँ बस्नु छोडेछ।
त्यो चाहिँ
यहाँ दोकानहरू पनि थियो पहिला। ए रहेछ त ऊ छ नि दोकानहरू, देख्यौ?
अलिक माथि जान्छ।
अब त चिसो चिसो हुँदै जान्छ नि। हामीबाट।
हेर्दै गर्नु होला, म अब फर्किँदै गरेको भिडियो चाहिँ हाल्दैछु। अघि आउने बेला चाहिँ अलिकति पानी पर्ला जस्तो भएर चाहिँ मैले क्यामेरा रेडी गरेको थिइनँ हो। धन्न पानी चाहिँ परेन। अब हेर्नुहोस्, अब फर्किँदैछु। दृश्यहरू हेर्नु क्यामेरा घुमाउँदा क्यामेरा किनेको पल्टाउँदा अघि पल्ट्यो नि के हो तल।
ए हो र? ए ल बिस्तारै जाउँ न, के हतार छ र। यहाँ सिगरेट पाउँछ होला दाजुले, एउटा पैसा सिगरेट खाएर जाउँ, अरू त के खानु त।
तल बजारमा खुवाउनु त,
कहाँ बजारमा, यहीँ खाइहाल्नुहोस्।
बजारमा पनि पाउने रहेछ नरिवल पानी, के खुवाउनु पाउने रहेछ।
सेकुवा पनि रहेछ। ए लड्छ, सिगरेट छ दिदी? सिगरेट पाउँछ? खाइदेऊ न एउटा। अँ सेकुवा पनि रहेछ यहाँ त, सेलरोटी रहेछ। ए सेलरोटी कसरी गोटा पाउँछ? सेलरोटी
आउनुहोस् त दिदी,
कसरी 10 गोटा हो? यहाँ चाहिँ आयो भने सेकुवा पनि खानु पायो, सेलरोटी पनि खानु पायो। फेसिलिटी एकदमै रहेछ पुरै, सबै खानु पायो। कडा पनि पाउँछ है, कडा। ल है त हामी चाहिँ अब सेलरोटी ब्रिजबाट सेलरोटी खाएर फर्क्यौँ सिलगढीतिर। घुम्नु आउनु चाहिँ बाटो खुल्ला ठुलो हाइवे। ल पुलमा प्रवेश गऱ्यौँ, अब झऱ्यौँ मधेसतिर।
अलिकति दबिँदै रहेछ बाटो। अब सिलगढीतर्फ लाग्दैछु।
ल दिन पनि अँध्यारो अँध्यारो भएर आयो,
धन्न पानी परेन, पानी परेको भए चाहिँ
5 बज्नु 1 मिनट। पानी पऱ्यो बर्बाद हुन्थ्यो,
यस्तो केही पाउँछ।
आउनु पाउँदैन नि, को आउने भिज्दै त। ल एक रन हान्यौँ हामीले सेलरोटी ब्रिज
त्यो बाटो चाहिँ पछि सिक्किम छुवाउने हो,
छुइसक्यो नि, अब चालु हुनु मात्रै बाँकी छ। ल फना नघुमिसक्यो एक रन त। यो पार्ट्स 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 जोड्छ कि हौ? ए होइन, पार्ट्स त जोडेको होइन होला कि के हो दाजु यो?
जोडेकै हुन्छ
होइन जोडेको होइन, सिधै गर्छ कि त्यो सर्टिङ लगाएको हुन्छ नि, त्यो उकाउँदाखेरि चाहिँ पार्ट्स पार्ट्स देख्दो रहेछ।
त्यो उकालो।
ल ब्रिज चाहिँ काट्यौँ अब,
मौसम चाहिँ दामी भयो आज चाहिँ,
एकदम बबालै छ दिन चाहिँ।
शीतल भयो मौसम। त्यो खोलाहरू नै देख्दो रहेछ, सबै बगर हो नि है।
अँ बलुवा बलुवा खाने।
बलुवा
ल ब्रिजलाई बाई बाई लाग्यो। सेलरोटीमा, सेलरोटी ब्रिजमा सेलरोटी खाएर हिँड्यौँ हामी चाहिँ। 10वटा सेलरोटी मागेको, दुईवटा त फाउ पनि दियो। नेक्स्ट टाइम पनि आउनु है भाइहरू भनिरहेको छु, दुईवटा फाउ दिएर चाहिँ।
दिदी यहाँको दिदी जस्तो रहेछ। अस्ति पर दिदी जस्तो लाग्यो नि नेपालको।
मजाको है।
नेपाल हामी
होइन दोकान पनि साइडमा रहेछ नि त, त्यस्तोमा छ भने चाहिँ गाडीहरू त्यहीँ रोक्छ, त्यहीँ खाइहाल्छ। त्यो बिचतिर चाहिँ अलिक गाह्रो छ।
नेपालको के हामी बसेन इटरीमा, त्यहाँको दिदी।
अँ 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 त्यस्तै। अनि आजको हजुरहरूलाई ब्लग कस्तो के लाग्यो कमेन्ट्समा भन्नुहोस् होला। जुम राइडर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनुहोस्। बबाल बबाल खालको भिडियो लिएर आउने गर्छु म यो च्यानलमा।
यो दामी लाग्यो।
यति भन्दै आजलाई सेवारो टाटा बाबाई, नेक्स्ट ब्लगमा भेट्नुपर्छ त हजुर।